सर्वप्रथम परमेश्वर बुवालाई धन्यवाद। अनि आजको आराधना सङ्गतिमा सबैजनालाई स्वागत भन्दछु। अनि हाम्रो गाडी आइपुगेन, त्यही भएको कारणले सबैजना उपस्थित भइराख्नु भएको छैन। हामी जतिजना उपस्थित छौँ, परमेश्वरको महिमाको निम्ति हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। म सङ्गति सुरु गर्नुभन्दा पहिला परमेश्वरको वचनलाई पढ्नेछु। सबैजनाले सुनेर आशिषित हुनुहोला। भन्दछ व्यवस्था 7:6लाई मैले पढ्नेछु। किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। आमेन। साँच्चै नै परमेश्वरको वचन अनि वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको हो। साँच्चै नै यो वचनलाई हामी घरमा गएर पनि मनन गर्नेछौँ। किनकि परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हो। हामी चाहिँ के रहेछौँ त? पवित्र जाति है। परमेश्वरले चुन्नुभएको हामी पवित्र जाति हो। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरूबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। साँच्ची नै परमेश्वरले हामीलाई चाहिँ अमूल्य जाति बनाउनको निम्ति, अमूल्य सम्पत्ति बनाउनको निम्ति चाहिँ हामीलाई छान्नु भएको रहेछ है। अनि हामी यो वचनलाई हामी घरमा गएर पनि मनन गर्नेछौँ। अनि वचन भनेको हाम्रो दुई धारे तरबार हो। यसले काट्छ, छाड्छ अनि हामीलाई चाहिँ एकदम आनन्द दिन्दछ। आमेन। परमेश्वरको धन्यवाद भएको होस्। अनि यो समय कति मानिसहरूले चाहेर पनि पाउन सकेको छैन, हामीलाई परमेश्वरले दिनुभएको छ। अनि हामी सबैजना परमेश्वरको महिमा गर्नेछौँ। आफ्नो दुःख, पीडा अनि जति पनि समस्याहरू छन्, सबै कुरा आफ्नो ठाउँमा राखेर अनि हामी यो समय परमेश्वरको महिमा गर्नेछौँ। अनि आजको सङ्गतिलाई सुरु गर्नेछौँ 27 नम्बरको कोरस गाएर। यो समय हाम्रो कोयरलाई दिनेछु मैले। 27 नम्बरको कोरस गाउनेछौँ।
हालेलुया। तयारी हुनुहुन्छ? हुन्छ, हामी 27 नम्बर कोरस गाउँदै प्रभुको महिमा गर्नेछौँ।